नमस्कार, यो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसभित्र आन्तरिक विषयहरू सधैँ चर्चाको विषय बन्छन्। यति बेला नेपाली कांग्रेस देशव्यापी प्रशिक्षण कार्यक्रममा छ र आफ्ना कार्यकर्ताहरूलाई उसले प्रशिक्षण दिइरहेको छ। पछिल्लो निर्वाचनमा हार बेहोरे पश्चात प्रतिपक्षमा रहँदै गर्दा कांग्रेस अलि फुर्सदिलो देखिएको छ। यही कारणले पनि हुनसक्छ र आसन्न महाधिवेशनको तयारीका कारणले गर्दाखेरि पनि नेताहरूमा व्यस्तता बढेको देखिन्छ। यद्यपि कतिपय आन्तरिक सवालहरू कांग्रेसभित्र उठ्ने गरेका छन्, तिनको सम्बोधन गर्ने सन्दर्भमा पार्टी नेतृत्व खास गम्भीर भएको देखिँदैन। यस्तै एउटा दुईटा सन्दर्भ जोडिन्छ कि देशभरका जिल्ला सभापतिहरूले राखेका केही मागका सन्दर्भमा ती मागहरू महासमिति बैठकमा पेश गरिए, सम्बोधन भएन। त्यस पश्चात केन्द्रीय समितिबाट चाहिँ त्यसलाई सम्बोधन गर्ने भनियो, केन्द्रीय समितिबाट पनि सम्बोधन भएन। जिल्ला सभापतिका बारम्बारका भेलाहरूले अवगत गराउँदाखेरि पनि पार्टी नेतृत्वले त्यसलाई सम्बोधन गर्न सकेन र पछिल्लो समय पनि हालै जिल्ला सभापतिहरूको काठमाडौँमा एउटा भेला भएको थियो। त्यो भेलाले पनि कतिपय निष्कर्षहरू निकालेको छ। समग्रमा नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले पार्टीको आन्तरिक विषयमा चाहेको कुरा के हो, पुरा किन हुन सकिरहेको छैन र यसको कांग्रेसको आन्तरिक जीवनमा के महत्त्व छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर आजको यो बहसमा हामी कुराकानी गर्दैछौँ नेपाली कांग्रेस नुवाकोटका जिल्ला सभापति एवं पूर्व सांसद जगदीश्वर नरसिंह केसीसँग। यहाँलाई स्वागत छ यो बहसमा।
धन्यवाद।
जिल्ला सभापतिहरूको फेरि पनि भेला भएको छ यो बिचमा,
भेला भन्नाले हामी जिल्ला देशभरका काठमाडौँ गएका जिल्ला सभापतिहरू एक ठाउँमा बसेका थियौँ। समसामयिक राजनीतिक परिस्थिति, नेपाली कङ्ग्रेसभित्रको अहिलेको विधानअनुसार रिक्त रहेका पदहरूमा निर्वाचन प्रक्रियाद्वारा पदपूर्ति गर्नुपर्ने यिनै विषयवस्तुभित्र बसेर हामीले छलफल गऱ्यौँ र हामीले त्यो आन्तरिक छलफलमा नेपाली कङ्ग्रेसभित्रका केन्द्रीय समितिका 28-30 जना केन्द्रीय समितिका नेताहरू पनि राख्यौँ। एकातिर एक दिन 28-30 जना नेताहरूलाई राखेर बृहत्तम छलफल गऱ्यौँ विधानका सन्दर्भमा र समसामयिक राजनीतिक गतिविधिका बारेमा, काङ्ग्रेसको इन्टरनल राजनीति र अहिले मुलुकभित्र सरकारले गरेका अत्याधिक कमी कमजोरी गल्तीहरूका बारेमा समीक्षात्मक टिप्पणी गरेर हामीले नेताहरूलाई अगाडि बढायौँ।
पार्टीको भन्दा त्यहाँ गुटकै बढी चिन्ता भयो।
होइन, पार्टीको चिन्ता नै त्यहाँभित्र बस्दाखेरि जो हामीले राखेका जिल्ला सभापतिहरूको राय सुझाव भने चाहिँ पार्टीको चिन्ता थियो। गुट अब हामीले अहिले तिनै गुटका नेताहरूलाई अहिले जसरी हुन्छ पार्टी एक भएर जानुपर्छ। नेपाली कङ्ग्रेस इतिहासमै पहिलोपटक सबभन्दा कमजोर र सानो पार्टी भएको छ। इतिहासमा यत्रो लामो इतिहास बोकेको काङ्ग्रेस इतिहासमा सबभन्दा कमजोर भएको अवस्थामा अहिले सरकारको 19 महिनाको गतिविधिले जनता सरकारसँग असन्तुष्ट छन् र त्यो जनता सरकारसँग असन्तुष्ट हुँदा हुँदै त्यो असन्तुष्टिलाई नेपाली कङ्ग्रेसले क्याच गरेर अगाडि बढ्न सक्ने परिस्थिति फेरि नेपाली कङ्ग्रेसले पनि त्यो गर्न सकिरहेको छैन। त्यसले गर्दा नेपाली कङ्ग्रेसले सरकारका अत्याधिक कमी कमजोरी गल्तीहरूलाई टेकेर जनताको बिचमा जाने र जनताको मन जित्ने काम चाहिँ अब प्रारम्भ गर्नुपर्छ। यसमा हामीले ती नेताहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई पनि यो विषय पनि उठायौँ र त्यसमा पार्टीभित्रको आन्तरिक विषय, किनभने हामीले नेपाली कङ्ग्रेसको महासमितिले विधान तय गऱ्यौँ। विधानमा हामीसँग सङ्घीय संरचनामा जाँदा देशभरि धेरै ठुलो सङ्ख्यामा पद रिक्त थियो। त्यो पद रिक्त के गर्ने भन्ने कुरो महासमितिको बैठकमा उठ्या हो। महासमितिको बैठकमा संविधानको धारा, हाम्रो विधानको धारा 72 को 4 को खमा स्पष्टसँग भनिएको छ, सङ्क्रमणकालीन व्यवस्थामा रिक्त रहेका वडादेखि प्रदेश 7वटा प्रदेशसम्मका सबै पदहरू निर्वाचन प्रक्रियाद्वारा पदपूर्ति गर्ने
त्यो त केन्द्रीय समितिले बाधा अड्काउ फुकाएर अब त्यसलाई नगर्ने भइसक्यो।
भने हो, होइन? त्यो वैधानिक व्यवस्था त्यो हो। हामीले चाहेका त्यही वैधानिक व्यवस्थालाई नै पदपूर्ति गर्नको लागि मङ्सिरसम्म सकिन्छ, बाधा अड्काउ फुकायो अर्को व्यवस्थापन गर्नु पर्दैन भन्ने हो। तर अब यो यसले चाहिँ के छ, बाधा अड्काउ फुक्यो, पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरिसकेपछि हामीले तल्लो स्तर तहबाट त्यसलाई धेरै बोलिरहने कुरो पनि भएन। तर यो प्रक्रिया ठिक चाहिँ होइन, किनभने
तर मलाई एउटा लागेको नि, वर्षौँ भयो जिल्ला सभापतिहरूको कहिले 75 जिल्लाकै भेला बस्छ, कहिले 61 जिल्लाको बस्छ, कहिले 44 हुन्छ, कहिले 37 हुन्छ। तर खैर जिल्ला सभापतिहरू केही मागिरहेका छन्, केही भनिरहेका छन्, यो गर ऊ गर भनिरहेका छन्, तर त्यो कुनै पनि कुरा लागु हुँदैन। कांग्रेसले आफ्नै जिल्ला सभापतिहरूले भनेको चाहेको कुरा पुरा गर्न सक्दैन भने अब जनताले चाहेको कुरा कसरी पुरा गर्छ?
होइन, अब हामीले हेटौँडामा 61 जिल्ला सभापतिहरूको पार्टीले बोलाइदिएको भेला भयो। ककनीमा पार्टीले नबोलाइकन पनि मैले नुवाकोटमा आयोजना गरेर बोलाउँदाखेरि 63 जिल्ला सभापतिहरू जम्मा भएको थिए। हामीले महासमितिको बैठकभन्दा अगाडि विधान सम्बन्धी कमसेकम पार्टीलाई पार्टीभित्र आन्तरिक रूपले धेरै नेताहरूले केन्द्रीय समितिमा छलफल भयो, सहमति गर्न सक्नु भएन। हामी 2 दिन देशभरिको जिल्ला सभापतिहरू बस्दाखेरि केही बुँदा सुझावका रूपमा दियौँ, सहमति 2 दिनमै हामीले सम्पूर्ण सहमति जस्तै गऱ्यौँ क्या। त्यहाँ त सबै शेरबहादुर दाईसँग नजिक पनि, रामचन्द्र दाईसँग नजिक पनि भएका सभापतिहरूको बिचमा हामी बसेर गर्दाखेरि विधानका सन्दर्भमा सबैको एकमत भयो र हामीले पार्टीलाई सुझावको रूपमा दियौँ। अब पार्टीले हामीले दिएका सुझावलाई कति स्वीकार्यो, कति अस्वीकार्यो, कतिलाई कार्यान्वयन गर्यो, कति गरेन, अब त्यो पार्टीको विषयवस्तु हुन्
मैले भनेको जिल्ला सभापतिहरू यति निरीह हुनुहुन्छ, कार्यकर्ताहरूको हालत के होला?
होइन। अब यस हो, निरीह भन्नाले त्यस्तो निरीह पनि होइन। हामीले देशभरि एउटा किसिमको सन्देश के दिएका छौँ भने नेपाली कङ्ग्रेस केन्द्रीय समितिले अहिले भएको केन्द्रीय समितिले गर्न नसके पनि आउने जेनेरेसनका जिल्ला सभापतिहरूले पार्टीलाई दरिलोसँग हाँकेर लान सक्छन् भन्ने सन्देश जनता बिचमा, कार्यकर्ता बिचमा दिएका छौँ।
यस्तो भन्न मिल्छ अहिलेको केन्द्रीय समिति भर्सेस बाँकी जिल्ला सभापतिहरूको अवस्था छ।
होइन, त्यसरी पनि होइन, भर्सेस पनि होइन। किनभने हामीले पार्टी केन्द्रीय समितिले गरिसकेको निर्णयलाई कार्यान्वयन गर्ने कुरोमा हामी जिल्लाका तहमा लाग्छौँ। केन्द्रीय समितिले निर्णय गरिसकेपछि जब केन्द्रीय समितिले निर्णय गर्नुभन्दा अगाडि हाम्रो पनि त धारणा हुन्छ नि, जिल्ला देशभरिका जिल्ला सभापतिहरूको धारणा हुँदैन यो कुनै विषयमा। जस्तो पार्टीले बाधा अड्काउ फुकायो, एउटा प्रक्रिया विनियम बनायो, त त्योभन्दा अगाडि त हामी देशभरिको जिल्ला सभापतिको धारणा त थियो नि त
यही त मैले भनेको, देशभरका जिल्ला सभापतिहरूको धारणाले कुनै भूमिका नपाउने, कुनै स्थान नपाउने नेपाली कांग्रेस जस्तो पार्टीमा बाँकी कमजोर कार्यकर्ताहरूको भावना कसरी अब हुन्छ? तपाईँहरूले भनेको दुईवटा महत्त्वपूर्ण एजेन्डा थियो, एउटा समानुपातिक समावेशिताका लागि चाहिँ एकपटक मात्रै एकजना व्यक्तिलाई अवसर पाउने, दोस्रो केन्द्रीय समितिका नेताहरू पनि स्थानीय तहबाटै बुथबाटै निर्वाचित भएर आउनुपर्ने, दुईटै कुरा लागू भएन।
होइन। अब यो चाहिँ के छ भने देशभरिको सभापतिहरूको साझा धारणा हो। अहिले पनि जुन गुटमा सभापतिज्यूहरू हुनुहुन्छ, सभापतिज्यूको गुटमा भए पनि इतर गुटमा भएका सभापतिहरूको पनि धारणा नेपाली कङ्ग्रेसकै केन्द्रीय समितिका सदस्यहरू एकचोटि केन्द्रीय सदस्य भइसकेपछि आजीवन महासमितिको सदस्य हुने व्यवस्थालाई अन्त्य गर्ने र हरेक 5 वर्ष कार्यकर्ताको बिचबाट निर्वाचन प्रणालीद्वारा कार्यकर्तासँग प्रतिस्पर्धा गरेर आउने परिस्थिति निर्माण विधानमा कायम गर्नुपर्छ र समानुपातिक र समावेशी कोटामा अब त्यसमध्ये आदि चाहिँ भएको छ। त्यो समावेशी र समानुपातिक भन्नेमा चाहिँ जस्तो हामीले निरन्तर रूपले एकपटकभन्दा हुन पाउँदैन भन्ने कुरो चाहिँ छैन, तर समावेशी कोटा यतातिर समावेशीमा चाहिँ त्यो केही न केही छुवाको अवस्था चाहिँ हो। आदि माग त्यहाँ त्यो दुईवटा मध्येको एउटाको चाहिँ आदि माग चाहिँ पुरा भएको छ, किनभने हामीले विधानमा हेर्दा। तर जुन किसिमले एउटा मान्छेलाई सधैँभरि समानुपातिकमा राख्ने र सधैँभरि उसलाई समानुपातिकको सांसद बनाउनु उपयुक्त हुँदो रहन्छ, किनभने हामीले समानुपातिक के का लागि भन्दा महिला, दलित, जनजाति, मधेस, पिछडिएको क्षेत्र भनेर त्यो राखेका हो। अब एउटा मान्छेले एकचोटि केन्द्रीय समितिको, पार्टीको केन्द्रीय समितिको सदस्य भयो समानुपातिकमा, समावेशी कोटामा संसद भयो, अब नयाँ मान्छेले मौका पाउनु पर्यो, त्यो मान्छे खुला प्रतिस्पर्धामा जानु पर्यो भन्ने हाम्रो धारणा हो। ऊ 5 वर्ष केन्द्रीय सदस्य हुँदा पनि खुला प्रतिस्पर्धा गर्न नसक्ने हो भने
तर त्यसका लागि किन तयार भएनन् जस्तो लाग्छ? केन्द्रीय नेताहरूको यसमा हिम्मत किन जुटेन?
अब केन्द्रीय नेताहरूको आफ्नै स्वार्थ होला है, को कसलाई सधैँभरि केन्द्रीय सदस्य बनाउनु होला, कसलाई सधैँभरि सांसद बनाउनु होला, अब त्यो उहाँहरूको स्वार्थ कहाँ के छ थाहा छैन। तर कसैलाई बनाउने नाउँमा विधानमा कमसेकम जुन लक्ष्य राखेर विधान समावेशी, नेपालको संविधान समावेशी बन्यो, त्यही संविधानलाई टेकेर हामीले नेपाली कङ्ग्रेसको विधान बनाउँदा त्यसैलाई मध्यनजर राखेर अगाडि बढाउनु पर्थ्यो। र लक्ष्य के हो भने त कहिले पनि नेतृत्वमा पुग्न नसकेका तहका जाति जनजातिहरू, मधेस कर्णाली क्षेत्रका मान्छेहरू पनि मूल प्रवाहमा आइपुग्नका लागि त्यो कोटाको व्यवस्था हो। त्यसले गर्दा यसलाई हटाउनुपर्छ भन्ने हाम्रो माग अहिले पनि जीवित छ। हामी 14औं महाधिवेशनभन्दा अगाडि फेरि यो माग चाहिँ दर्ता गर्छौँ।
14 महाधिवेशन अगाडि यो माग पुरा गर्ने स्थितिमा पनि पुर्याउनुहुन्छ।
अब हामी दर्ता गर्छौँ, फेरि 14औं महाधिवेशनमा पनि यो कुरालाई महाधिवेशन प्रतिनिधिहरूको बिचमा राख्छौँ।
खैर यो कुरा आफ्नो ठाउँमा छ। महत्त्वपूर्ण कुरा के छ भने नेपाली काङ्ग्रेसले निर्वाचनपछि आफूलाई सुधार्छु भनेको थियो। त्यो सुधार्नका लागि कतिपय सन्दर्भमा नेतृत्व फेर्ने अथवा कतिपय सन्दर्भमा नीति फेर्ने अथवा के फेर्ने भन्नेमा बहस पनि भएको थियो। अहिले यो बहस सेलायो। अब काङ्ग्रेस यस्तै चल्न पर्ने भयो कि के हो?
होइन, अब अहिले नेतृत्व परिवर्तनको बहस आवश्यक छैन। किन आवश्यक छैन भने नेपाली काङ्ग्रेसको विधानले फागुन महिनामा केन्द्रीय समितिको म्याद सकिन्छ। अब केन्द्रीय समितिकै म्याद सकिने बेलामा नेतृत्व परिवर्तन भन्ने त अब 14औं महाधिवेशनभन्दा विकल्प छैन नेतृत्व परिवर्तनको मा जाने कुरो। हामीले एक वर्ष अगाडिदेखि उठाएको आवाज के हो भने समयमै अर्ली अधिवेशन नहोला त समयमा टाइमली अधिवेशन चाहिँ हुन सक्छ भन्ने हाम्रो धारणा हो। देशभरिको सभापतिहरूको टाइमली अधिवेशन होस् नि त भन्ने, तर टाइमली अधिवेशन फागुनमा हुन सक्ने परिस्थिति पनि देखिएन।
अर्को फागुनमा हुन्छ।
अब अर्को फागुन एक वर्ष त थपिने भयो, एक वर्ष मात्रै थपिने हो कि अथवा त्यो संविधानले दिएको अर्को 6 महिना पनि थपेर जाने हो कि भन्ने अवस्था पार्टीभित्र छ। त यसरी पार्टीलाई जुन इतिहासमै सबैभन्दा कमजोर भएको अवस्थामा मेरो अहिलेको नेतृत्वले केही कुरालाई सुधारेर पार्टीभित्र रहेका विशिष्ट 15-20 जना नेताहरू एक एउटा टेबलमा बसेर बहस र छलफल मार्फत कसो त अब पार्टीलाई कुन बाटोमा लाने त। यहाँ अहिले पार्टीको सिँगै नेतृत्वले एउटा गुटलाई मात्र प्रश्रय दिनु, अर्को गुटले अर्को गुटलाई मात्र प्रश्रय दिनु त्यो पार्टी हितमा त छैन। सबैले साझा रूपमा पार्टीको सङ्गठन कसरी सुदृढ गर्ने, कसरी शुद्धिकरण पनि गर्नुपर्ने छ। पार्टीभित्र शुद्धिकरण नगर्ने हो भने पार्टी फेरि यो गतिमा समाप्त हुन्छ। त्यस कारण पार्टीभित्र शुद्धिकरणको अर्थ के हो भने अब हेर्नुहोस्, त्यही मान्छे संसदको चुनावमा हाम्रो उम्मेदवारको विरुद्धमा भोट माग्छ, त्यही मान्छे सांसद हुन्छ, त्यही मान्छे पार्टीको पदाधिकारी हुन्छ, अनि पार्टी के हो त? अनि पार्टी कहाँ पुग्छ त त्यो बेला? उसले त चुनाव हराएपछि त पुरस्कार पो पाउने गर्छ है।
त्यसमा त अनुशासन समितिले आफ्नो काम गर्ला। मूल कुरा नेतृत्वको सन्दर्भमा अहिलेको सभापति शेरबहादुर देउवाले गरेको कामलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, मैले मेरो पार्टीको सभापति शेरबहादुर देउवालाई लामो समयदेखि चिन्छु। उहाँ नेवी सङ्घको नेतृत्व गरेको बेलादेखि म उहाँको प्रत्यक्ष अप्रत्यक्ष उहाँले गरेको कामलाई हेरेर बसेको मान्छे। मैले त्यो बेलाको शेरबहादुर देउवा भन्ने जुन सम्झेको थिएँ र अहिले उहाँको ले सभापति उम्मेदवार दिँदाखेरि हिजोको भन्दा सुशील दाईको पालामा पार्टी अलिकति शिथिल भएको हो कि भन्ने महसुस भयो। सबैले सोद्धा अलिकति भएन, सुशील दाईले पार्टीलाई ड्राइभ गरेर लान सक्नु भएन भन्ने अवस्थामा शेरबहादुर दाईका विभिन्न एक्टिभिटिज बाहिर बसेर गर्दाखेरि जुन एक्टिभिटी गर्दा नि केही चाहिँ गर्छन् कि भन्ने जस्तो देखिन्थ्यो। तर उहाँ सभापति भएर जब आउनुभयो ठ्याक्कै त्यसपछि उहाँको त्यो इतिहास नेवी सङ्घको नेतृत्व गर्दैदेखि लिएर यहाँसम्म आइपुग्दाको इतिहास चाहिँ सबै केही रहन्छ भन्ने कुरोको परिस्थिति उहाँले जसरी पार्टीलाई हाँक्न पर्ने हो, सुशील दाईले हाँके जतिको पनि हाँक्नु भएन। उहाँले अब सुशील दाई सभापति हुँदा 9 महिना पार्टी केन्द्रीय समितिको बैठकै बहिष्कार गरेर बस्दिनु भयो, त्यसले पनि एउटा तरङ्ग एक किसिमको एउटा गुटलाई दियो। अब अहिले उहाँ सभापति भएपछि पार्टीलाई जसरी सञ्चालन गर्न पर्ने हो त्यो भएको छैन।
भनेको यसो भन्दा हुन्छ, शेरबहादुर देउवाले आफ्नो गुट राम्रोसँग चलाउनु भयो, पार्टी चलाउन सक्नु भएन।
अब अहिलेको परिस्थितिमा चाहिँ त्यस्तै त्यस्तै देखिन्छ है।
गुट चाहिँ तपाईँका नेताले भन्दा शेरबहादुरले नै राम्रो चलाउनु भयो होइन?
अब गुट चाहिँ उतैबाट राम्रो चल्यो भन्ने भने शेरबहादुर दाईबाटै राम्रो चलेको छ। त्यो चाहिँ किनभने उहाँ हिजो पनि राम्रै चलाउनु भयो, जसरी चलाए पनि 9 महिना केन्द्रीय समितिको बैठकै बहिष्कार गरिदिएर पनि बाध्य भयो सुशील दाईले बुढा नीलकण्ठै गएर जे जे गर्नुपर्छ गर्नु शेरबहादुरजी, पार्टी चाहिँ मिलेर जाउँ, पार्टीलाई बिगार्ने काम नगरौँ भन्नुभयो। अहिले उहाँले त्यो परिस्थिति के भने उहाँले रामचन्द्र दाईलाई कहाँ गएर भन्नुपर्छ। हिजो सुशील दाई शेरबहादुर दाई कहाँ गएर भन्दाखेरि अहिले शेरबहादुर दाईले सुशील दाई रामचन्द्र पौडेल कहाँ गएर ल रामचन्द्रजी जे जे गर्नुपर्छ गऱ्यो त पार्टी चाहिँ यो अवस्थामा कमजोर भयो बेला यसरी जानुहुन्न भनेर भन्न सक्नुपर्छ क्या। त्यो चाहिँ सदाशयता
अहिले सुर्खेतमा नेताहरू जाँदै गर्दाखेरिको सभापति र वरिष्ठ नेताको एउटा फोटो सामाजिक सञ्जालमा काङ्ग्रेस वृत्तमा चर्चाको विषय बन्यो कि दुईटा नेता सँगै हिँड्दाखेरि पनि कार्यकर्ता खुसी हुने अवस्था देखियो।
स्वाभाविकै हो नि, होइन स्वाभाविकै हो।
यस्तो किन भयो?
किनभने पार्टीभित्र देखिएको दुई किसिमको गुट र उपगुटका अवस्थामा दुइटै नेताहरू एउटै मञ्चमा देशभरि जाँदाखेरि कार्यकर्ताको बिचमा एउटा उत्साह त जस्तो मलाई हेर्दाखेरि पनि कमसेकम यति भइसकेपछि मेरो सभापतिले पार्टीका पदाधिकारी पूर्व पदाधिकारीलाई बोलाएर
भनेको सँगै हिँड्न पनि नसक्ने गरी त बसेका रहेछन् नि गुज्जिएर।
होइन, अब
त्यतिले पनि उत्साह सञ्चार भयो भने त अझ एकता हुने हो भने।
हो होइन, अझै एकता काङ्ग्रेसलाई अहिले पार्टी सभापतिले पदाधिकारी, पूर्व पदाधिकारी र केही अब सिनियर केन्द्रीय सदस्यलाई एक ठाउँमा राखेर ल म सभापति हुँ, के के गर्नुपर्छ, पार्टीलाई शुद्धिकरण गर्ने, सुदृढीकरण गर्ने, पार्टीकोलाई जागरण अभियान मार्फत अगाडि जाउँ, ल कसरी जाने हो जाउँ भनेर खुला टेबलमा आफ्ना कुरा राखिदिने हो भने नेपाली कङ्ग्रेसी र नेपाली जनताले एकचोटि यति ठुलो साहसका साथ नेपाली जनताले काङ्ग्रेसलाई सहयोग गर्ने परिस्थिति छ। 19 महिने कम्युनिस्ट शासन, त्यसपछिको काङ्ग्रेस हेर्दाखेरि काङ्ग्रेसको विकल्पमा यो देशमा जनताका लागि जनताको आवाज उठाउने, जनताका समस्या र विकास निर्माणका दृष्टिकोणले काङ्ग्रेसको विकल्प चाहिँ छैन भन्ने कुरो जनतामा छ।
तर सभापति महामन्त्रीले पनि भाषण गर्दा चाहिँ अबको निर्वाचन हामी जित्छौँ भन्न थाल्नुभयो, यस्तै तालले जितिन्छ निर्वाचन?
त होइन, कस्तो छ भने अहिलेसम्म मैले देखेका परिस्थिति हाम्रो कारणले काङ्ग्रेसले सङ्गठन सुदृढ गरेर हामीले आफूलाई सुधारेर हामी सप्रेका छैनौँ।
काङ्ग्रेस गतिलो भएर होइन कि अरू बिग्रियो भने चाहिँ काङ्ग्रेस
अरू बिग्रेको अवस्थामा हामी सप्रिने अब परिस्थिति मात्रै छ अहिले। छिमेकीको घर भत्किँदा हामी अलिक ठुलो हुने जस्तो भएको छ अहिले। हामीले घरको तला थप्न सकेका छैनौँ, तर छिमेकीको घर चाहिँ भत्किने अवस्थामा छ। त्यो बेलामा हामी अहिले यसो हेर्दाखेरि हाम्रो कारणले भन्दा पनि प्रतिपक्ष सरकारमा बस्नेहरूको कारणले काङ्ग्रेसको सङ्गठन र जनता उताबाट विकर्षण यता आकर्षण दिन चाहिँ सकेका छैनौँ। तर विकल्प के त भनेपछि विकल्प चाहिँ लोकतन्त्रको लागि जीवनभर लोकतन्त्रको लागि लड्ने र जनताको आवाज उठाउने पार्टी भने चाहिँ नेपाली कङ्ग्रेस हो। यसले मात्रै जनतालाई भोलि पनि लोकतन्त्र सुदृढीकरण र स्थायित्व दिन सक्छ भन्ने कुरोमा जनता आश्वस्त चाहिँ छन्, तर त्यसलाई अझ आश्वस्त बनाउन सकेका छैन।
केन्द्रमा चाहिँ पार्टीको केन्द्रमा चाहिँ तपाईँहरू पार्टी नेतृत्व सभापतिलाई देखाएर चाहिँ माग गर्नुहुन्छ, गाली गर्नुहुन्छ अथवा गुनासो गर्नुहुन्छ। जिल्लामा पनि तपाईँहरूले गलत गर्दै हुनुहुन्छ, तपाईँहरूका बारेमा पनि त कमेन्ट हुन्छ नि।
हुन्छ,
जिल्लामा तपाईँहरूले पनि त्यही ढङ्गले चलाउनु भएको छ पार्टी, गुटको खल्तीको मान्छे मात्रै बनाउनुहुन्छ भन्ने आरोप छ नि तपाईँहरूलाई।
त्यो ठिक भन्नु छैन। हामीले हेर्नुहोस्, जिल्लामा विभागहरू बन्छ, को मान्छे होइन, पार्टीको जोसुकै जुन टिममा लागोस् त्यसलाई उसलाई सोधेर विभागमा सबै विभागमा साथीहरूलाई राखिदिएको छ। विभिन्न समितिहरू गठन हुन्छ, सबै साथीहरूलाई त्यहाँ समावेश गरिदिएको छ। र यो ऊ नभनिकन मैले नुवाकोटमा गएर एकचोटि नकुलजी बुझ्नुहोस्, कुन गुटमा लागेको छ होइन, सङ्कट परेको बेला जोसुकै गुटमा लागोस् काङ्ग्रेस भएको कारणले बचाएको छु, दुःखको बेलामा बचाएको छु। म काङ्ग्रेसलाई को पक्षमा अन्तिम बेलासम्म कुन त्यो फलानु गुटमा लागेको छ, ढिस्कानु गुटमा लागेको छ भनेर म बस्दिनँ त्यहाँ। जुनसुकै गुटमा लागोस् ऊ काङ्ग्रेस चाहिँ हो भनेपछि मैले ज्याहा छोडेर त्यसलाई सहयोग गरेको छु। त्यो नुवाकोटका नेपाली कङ्ग्रेसका कार्यकर्ताले राम्रोसँग दिलमा राखेका छन्। त्यस कारण मैले नुवाकोटमा भएका कमी कमजोरी गल्ती त्यहाँका निर्वाचन परिणाम मेरो पनि जिम्मेवारी हो। तर त्यसको पछाडि मेरो मात्रै जिम्मेवारी किन, पार्टी केन्द्रले गरेको कारणले हामी कमजोर भएको कुरालाई पनि एकातिर छ। तर 77 जिल्लामा हामी जस्ता सभापति पनि हौँ, तर केन्द्रमा त केन्द्रको नेतृत्वको कारणले, त्यहाँ नेतृत्व भनेर सभापतिलाई मात्रै सबै दोष पनि होइन मेरो। सभापतिज्यू पद अनुसार तुलामा जोख्दाखेरि 60-65% हुनुहोला, वरिष्ठ नेता पनि हुनुहुन्छ, महामन्त्रीज्यूहरू हुनुहुन्छ, अब संसदीय बोर्डमा बस्ने नेताहरू हुनुहुन्छ। यो परिणामको दोषी गच्छे गच्छे सबैको त छ नेताहरूको, तर अन्ततोगत्वा घुम्दै आउँदा त टाउकोमै आउँछ, नेतृत्वै आउँछ।
खैर, धेरै मान्छेले सुन्न चाहेको अथवा नेताहरूसँग कुरा गर्दा पनि मान्छेले रुचि राखेको विषय भनेको फलानु नेताले चाहिँ पार्टीको नेतृत्वका रूपमा कसलाई देख्न चाहन्छ भन्ने कुरासँग जोडिन्छ। तपाईँको बुझाइमा अब काङ्ग्रेसको 14 महाधिवेशनबाट नेतृत्व फेर्नुपर्छ त तपाईँले भन्नुभयो, शेरबहादुर देउवाको विकल्प को त त्यसो भए?
होइन, अहिले मैले शेरबहादुर दाईको विकल्प जति पनि छन् 101 काङ्ग्रेसलाई राम्रोसँग ड्राइभ गरेर लान सक्ने र काङ्ग्रेसलाई ऊर्जाशील र केही गर्छ यो नेतृत्वले भन्ने ढङ्गका नेतृत्व गर्न सक्ने मान्छे अहिले काङ्ग्रेसभित्र 101 छन्। मैले अहिले कसैको नाम लिइरहनु पर्दैन, तर जो 101 छन् अहिलेको परिस्थितिमा
101 मध्ये एक त छान्नुपर्ने होला।
एक छान्नुपर्छ, त्यो एक छान्नुपर्छ। हामीले केही दिन अगाडि काठमाडौँमा उपलब्ध 20, 25, 30 जना सभापति र केन्द्रीय स्तरका 30-35 जना नेताहरू, केन्द्रीय समितिका सदस्य, वरिष्ठ नेता सहितका नेताहरू राखेर हामीले उहाँलाई भन्यौँ, तपाईँहरू यो सबैजना हरेक जिल्लामा जाने सभापतिको घोषणा गर्दै हिँड्ने परिस्थितिलाई अन्त्य गर्नुहोस्।
तपाईँहरूमध्ये एकजना मान्छे सभापति को उम्मेदवार बन्ने त्यो हाम्रो सरकारको होइन, तपाईँहरूले एउटा उभ्याउनुहोस्, त्यसलाई हामीले भिडेर लडेर सहयोग गर्छौँ। तर यो सबैजनाले सभापतिको घोषणा गर्दै जाने हो भने भोलि पनि नेतृत्व जुन किसिमले अहिलेको अवस्थामा नेतृत्व परिवर्तन नभइकन नेपाली कङ्ग्रेसको पार्टी सुदृढ हुँदैन, सुदृढीकरण हुँदैन, यसलाई सुधार्न सकिँदैन भनेर लाग्ने तपाईँहरू, अनि तपाईँहरूकै बिचमा आपसी मेलमिलाप नहुने
तर देउवासँगको लडाइँमा अलिकति तपाईँहरूको मोर्चा चाहिँ कमजोरै देखियो होइन? मोर्चाको भित्र पनि उपमोर्चाहरू छन्, नेताहरू सबै महत्त्वाकांक्षा।
होइन। यसो मोर्चा हाम्रो के छ भने 14औं महाधिवेशनको लागि मात्र हो। अहिलेको पार्टीको सभापति नेपाली कङ्ग्रेसको सभापतिको विरुद्धमा होइन। सभापति त हाम्रो सभापति, हामी सहयोग गर्छौँ, कुनै पनि सहयोग गर्न तयार छौँ। पार्टीको नेतृत्वले भनिसकेपछि एक महिना जागरण अभियान भने हामी एक महिना जागरण अभियानमा कुद्यौँ। पार्टीले विभिन्न नीति निर्देशन दियो, ती नीति निर्देशन फलोअप गर्दै अगाडि बढ्यौँ। अब हाम्रो 14औं महाधिवेशनको लागि चाहिँ हामीले अब नेतृत्वको छनौट गर्नुपर्छ। अब नयाँ नेतृत्व आवश्यक छ। त्यो नयाँ नेतृत्व आवश्यक हुँदाखेरि को खोज्ने र त्यसमा अहिले देखिएका नेताहरू जो इतर ग्रुपमा देखिएका नेताहरू एउटा उम्मेदवार हुने हो भने जो कोहीले पनि सभापति सहज रूपले जित्न नेतृत्व लिन सक्छ, त्यो परिस्थिति चाहिँ छ अहिले पनि काङ्ग्रेसमा।
पार्टीको कुरा भयो, तपाईँले बारम्बार भन्नुभएको छ कि 19 महिनाको कम्युनिस्ट सरकारको चाहिँ शासन जनताले हेरिसके पछाडि चाहिँ विकल्प खोजिरहेछन् भनेर, त्यो विकल्प तपाईँले कसरी महसुस गर्नुहुन्छ?
होइन, अहिले के छ भने हामीले विभिन्न क्रिया प्रतिक्रिया आउँछ नि सामाजिक सञ्जालहरूमा, सामाजिक सञ्जालमा आउँछ, विभिन्न मिडियाहरू मार्फत सामाजिक सञ्जालमा क्रिया प्रतिक्रिया आउँछ। र हामीले पनि बाहिर मान्छेलाई भेट्दाखेरि हामीले हिजो गल्ती गरेछौँ, हामीले नेकपालाई अथवा एमालेलाई भोट हाल्यौँ, माओवादीलाई भोट हाल्यौँ, जीवनमा सबभन्दा ठुलो दुर्भाग्य यही भयो। अब यी पार्टीलाई भोट हाल्नुपर्छ भने हात काटेर फाँकिन्छ। अब ती हात काटेर फाँकिन्छ, तिनीहरूलाई भोट हाल्नु दुर्भाग्य हो भन्ने जनता, अब तिनीहरूलाई हामीले पनि खुसी बनाउन चाहिँ सकेका छैनौँ। मेरो त्यो तर्कमा के हो भने उनीहरूसँग पूर्ण रूपले असन्तुष्टि छ।
तिनले काङ्ग्रेसलाई नै भोट हाल्छन् भन्ने ग्यारेन्टी चाहिँ छैन।
अब त्यसलाई हामीले आफूतिर आकर्षण गर्ने काम नेपाली कङ्ग्रेसले को नेतृत्वबाट सुरु हुनु पर्यो, माथिबाटै हो। हामीले मेरो जिल्लामा मैले जति दुःख सुख जति गरौँला, म छु भनेर भनौँला, उनीहरूलाई आकर्षण गरौँला, तर सिँगै मुलुकका दृष्टिकोणले उनीहरूले हेर्छ त कहानी, हेर्दै जाँदा त नेतृत्व हेर्छ। फेरि हामी कहाँ पनि देखिएको परिस्थितिमा है तपाईँको पार्टीभित्रको पनि नेतृत्वको कारण हामीलाई भोलि सहज छैन भन्ने परिस्थिति घुमाउँदै आइरहेको नआएको होइन, तर आउँदा पनि हामीले हाम्रो जिल्लाहरूमा कोसिस गरेका छौँ।
तर जसरी सरकारप्रति मान्छेहरू गुनासो गर्छन् त्यसरी काङ्ग्रेसप्रति नै गर्छन् नि। काङ्ग्रेस त निकम्मा भयो, काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन, सरकारलाई चेक एन्ड ब्यालेन्स गर्न सकेन, कतिपय सन्दर्भमा सरकारसँग चाहिँ काङ्ग्रेसले मिलीभगत गरिरहेछ नियुक्तिदेखि लिएर विविध विषयमा भन्ने त आरोप छ नि काङ्ग्रेसलाई पनि।
काङ्ग्रेससँग छ, हो छ होइन।
अनि त्यो चाहिँ आँखा चिम्लिने।
जनताको के भने अहिले तपाईँले भने जस्तो प्रतिपक्ष सरकार पक्षसँग जनता हिजो मत हाल्ने मतदाता पनि असन्तुष्ट छन् र त्यसको प्रतिपक्षले स्वतःस्फूर्त रूपमा उसको सहानुभूति स्वतःस्फूर्त रूपमा लिन सक्ने परिस्थितिको निर्माण गर्न सकेका छैन। त्यो स्वाभाविक हो। हामीले संसदभित्रका भूमिका, संसदभित्र केही मान्य सदस्यहरूले देखाउनु भएको छ आफ्नो पर्फर्मेन्स, होइन भने प्रतिपक्ष दलको हैसियतले पर्फर्मेन्स राम्रोसँग देखिया छैन। र अब फेरि त्यसको पछाडि पनि हामी के भन्छौँ भने 18-19 महिना भयो, प्रतिपक्षले केही पनि गर्न सकेन, प्रतिपक्षले असहयोग पनि गरेन नि सरकारलाई। सरकारले प्रतिपक्षले असहयोग गरेको कारणले प्रतिपक्षले काम गर्न दिएन, प्रतिपक्षले अब्स्ट्याकल ल्यायो, त्यो कारणले हामी असफल भयौँ भन्ने ठाउँ छैन नि। हिजो एमाले 59 दिन संसद अवरुद्ध गर्यो, माओवादीले संसदभित्रका कुर्सी नै तोडफोड गर्यो, ब्रिफकेसै के अरे बजेट भाषण गर्न जाँदा ब्रिफकेसै तोड्यो। तर काङ्ग्रेसले संसदभित्र अराजक असंसदीय गतिविधि कहिले मचाउँदैन, मचाएन। उसले हो प्रतिपक्षको भूमिका पनि राम्रोसँग निभाउन सकेका छैन, तर त्यस्तो अराजक भएर प्रस्तुत पनि भएको छैन। हामीले सरकार चलाएको, नेपाली कङ्ग्रेसले सरकार बनाएको 29 दिनपछि रत्नपार्कका रेलिङहरू तोड्ने पनि त यही कम्युनिस्टहरू हुन् नि त, यिनै एमालेहरू हुन् नि त,
तर सरकारतिर फर्केर भन्दा नि मान्छेहरूले काङ्ग्रेसतिरै फर्केर यो कहिल्यै नसुध्रिने भयो भन्ने कि यो सुध्रिने कहिले त तपाईँको?
होइन। अब हामीले अब यसो सुध्रिनुपर्छ, सुधार्नुपर्छ। मैले तपाईँको टेलिभिजन मार्फत पनि नकुलजी, मेरो पार्टीको सभापति लगायत वरिष्ठ नेता र सिँगै नेतृत्वलाई म आग्रह गर्छु, कुनै गुट उपगुट नभनिकन नेपाली कङ्ग्रेसलाई एक बनाएर जाने र लाने सन्देश मात्रै अहिले एकचोटि जनता बिचमा जाओस्। काङ्ग्रेससँग जनताको यति ठुलो सद्भाव छ, यति ठुलो आशा र भरोसा छ, त्यो आशा र भरोसा चाहिँ अहिले देखिएको गुट र उपगुटले निराश चाहिँ छन् जनता। त्यस कारण यो गुट र उपगुटलाई मर्ज एक ठाउँमा राखेर हामी कुनै गुट र उपगुट होइन होला। नेतृत्वको बेला 14औं महाधिवेशनमा जो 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 जससँग पनि प्रतिस्पर्धा गर्न सक्छ, लोकतान्त्रिक पार्टी र लोकतन्त्र भनेको त्यसकै लागि जीवनभर लडेको हामी, त्यस कारण त्यो आफ्नो ठाउँमा छ। तर यो सधैँभरिका गुटै उपगुटै गुट चलाएको पार्टी हुँदैन। त्यसकारण सभापतिज्यूले त्यसलाई धेरै फ्लेक्सिबल बन्नुपर्छ, वरिष्ठ नेताज्यूले पनि त्यसलाई एउटा सहमतिको बाटो खोज्नुपर्छ, अरू नेताहरूले पनि अब पार्टीलाई यसरी होइन यो मिलाएर लानुपर्छ भन्ने सन्देश अहिलेको सातै प्रदेशको प्रशिक्षणले पनि र दुवै नेताहरू सातै प्रदेशमा गएको वातावरणले पनि एक किसिमको ऊर्जा छ। उहाँले सबै ठाउँमा एउटा सन्देश के दिनु पर्यो भने हामी एक छौँ, एक बनाएर काङ्ग्रेसलाई लान्छौँ, भोलि 14औं महाधिवेशनमा जो नेतृत्वमा आउँला आउँला, अहिलेलाई हामी पार्टी एक छौँ भन्ने सन्देश दिएर हिँड्नुभयो भने यसले पनि सकारात्मक एउटा सोचका साथ जनताले हेर्छन्।
आजको बहसमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नकुलजी, तपाईँले मलाई यो टेलिभिजनमा बोलाउनु भयो, मेरो विचार राख्ने मौका दिनुभयो। नकुलजी लगायत यो टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको आन्तरिक जीवन, खास गरी पार्टीभित्र जिल्ला सभापतिहरूले राखेका एजेन्डाहरू के हुन् र ती एजेन्डाहरूमा पार्टी नेतृत्वले गरेको प्रतिक्रिया के हो, काङ्ग्रेसको आगामी कार्यदिशा के हो भन्ने विषयमा केन्द्रित रहेर नेपाली काङ्ग्रेस नुवाकोटका सभापति पूर्व सांसद जगदीश्वर नरसिंह केसीसँग कुराकानी गर्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।